सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
समायोजनपछि सुदूरपश्चिमका अस्पतालहरू सरकारी डाक्टर विहीन बन्दै गएका बेला विकास समिति गठनमा पनि ढिलाइ, करारमा डाक्टर राख्न र सम्झौता नवीकरण गर्न पनि चुनौती।
तामझामका साथ सुरु गरिएको कैलाली भ्रमण वर्ष यात्रु प्रतीक्षालयमा सुटुक्क समापन। सहभागिता 12 जना मात्रै। नेताहरूले बजेट सक्ने मिचो मात्रै बनाएको जिल्लावासीको आरोप।
शैक्षिक सत्र सकिन 5 दिन बाँकी रहे पनि सुदूरपश्चिम सरकारले घोषणा गरेको छात्रवृत्ति विद्यार्थीले पाएनन्। आवश्यक कार्यविधि बनाउनमा ढिलाइ, शैक्षिक सत्र सकिए पनि फरक नपर्ने दावी।
चिकित्सकहरूको आन्दोलनले सुदूरपश्चिमका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प हुँदा बिरामी मर्कामा चिकित्सकहरूको वृद्धि विकासमा रोक नलगाउन माग।
र धनगढीको मट्यारीदेखि बेला जोड्ने सड़क निर्माणमा लापरवाही गरेको स्थानीयको आरोप। सड़क क्षेत्रमा राखिएका निर्माण सामग्रीको व्यवस्थापन नहुँदा आवत जावतमा शास्ति।
ओइ, तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र? आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091523361 र 9848527360।
कैलाली उद्योग वाणिज्य संघको सूचना। वाणिज्य तथा उद्योग कार्यालयमा दर्ता भएका तर नवीकरण अवधि 1 वर्ष नाघी नवीकरण हुन नसकेका व्यावसायिक फर्महरूको लागि कैलाली उद्योग वाणिज्य संघले नवीकरण गराउन पहल गर्न लागिरहेको हुँदा नवीकरण हुन नसकेका व्यवसायीहरूले आफ्नो निवेदन र सक्कली कागजात सहित संघको कार्यालयमा 2076 वैशाख 2 गतेसम्म सम्पर्क गर्न हुन सम्बन्धित सबैलाई यसै सूचनाद्वारा जानकारी गराइन्छ। उद्योग वाणिज्य संघको कार्यालय कैलाली।
दिनेश खबर अब विस्तारमा। विभेदकारी समायोजनपछि सुदूरपश्चिमका अस्पतालहरू सरकारी डाक्टर विहीन बन्ने अवस्था आउँदा समेत विकास समिति गठनमा ढिलाइ भएको छ। गठनादेश मन्त्री परिषदबाट पारित भए पनि सुदूरपश्चिमभरिका अस्पतालहरू झण्डै 9 महिनादेखि विकास समिति विहीन छन्। सुदूरपश्चिमभरि रहेका 13वटै अस्पतालमा 87 जना डाक्टर मध्ये 79 जना डाक्टरको समायोजन संघीय सरकारको मातहतमा रहेका अस्पतालमा भएको छ भने जसले गर्दा सम्पूर्ण अस्पतालहरू अब विकास समितिले राखेका डाक्टरको भरमा चल्ने अवस्था छ। तर सबै अस्पताल विकास समिति विहीन भएकाले करार र ज्यालादारीमा समेत डाक्टर राख्न र भएका डाक्टरको सम्झौता बढाउनका लागि पनि समस्या भएको छ। अस्पताल विकास समिति गठन आदेश 2013 खारेज भएपछि सुदूरपश्चिमका अस्पतालहरू जेठदेखि नै विकास समिति विहीन छन्। एक रिपोर्ट। सुदूरपश्चिममा रहेका 90% बढी डाक्टरको समायोजन संघीय सरकारको मातहतमा रहेका अस्पतालमा भएपछि 12वटा अस्पताल अब करार र ज्यालादारीमा राखिएका डाक्टरको भरमा चल्नेछन्। तर करार र ज्यालादारीमा डाक्टर थप्नका लागि अस्पताल विकास समिति अनिवार्य हुन्छ। सुदूरपश्चिमभरि रहेका अस्पतालहरू भने 9 महिनादेखि नै अस्पताल विकास समिति विहीन भएकाले डाक्टर थप्न र भएका डाक्टरको सम्झौता अवधि नवीकरण गर्न पनि समस्या भएको छ। चिकित्सक संघ सुदूरपश्चिमका अध्यक्ष डाक्टर प्रमोद जोशी।
खारेज गर्ने बेलामा भत्ताबाट खारेज गर्ने, विकास समिति नहुने अवस्थामा अस्पतालमा पनि असर परेको छ। विकास समिति अन्तर्गतको डाक्टरहरू पनि छन्, अब तिनीहरूलाई त 6 महिनामा रिन्यू गर्ने हो, 3-3 महिनामा रिन्यू गर्ने हो, त्यो त्यसमा पनि असर गरेको छ। हुँदाहुँदै अब सबभन्दा ठुलो समस्या भनेको त अहिले अब डाक्टरहरूलाई सङ्घ अन्तर्गत राख्ने छ है। दुईजना तिनजना डाक्टरहरू बिस्तारै हिँड्ने क्रम सुरु भइहाल्छ। अब छुट्टी पाउने बित्तिकै त सबैजना हिँडिहाल्छन्। अब सबैजना उठेर हिँड्ने त्यो सेवा कसले दिने फेरि?
सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले अस्पताल व्यवस्थापन गठन आदेशको स्वीकृतिका लागि मन्त्री परिषदमा फाइल पठाएपछि मन्त्री परिषदको पौष 18 गतेको निर्णय गठन आदेश पारित गरिसकेको छ। 15 शैय्या माथिका सबै अस्पतालमा विकास समिति गठन गर्नुपर्ने हो, तर विकास समिति विहीन भएको 9 महिनासम्म पनि गठन नहुँदा अस्पताल व्यवस्थापनमा एकपछि अर्को चुनौती बढ़िरहेको छ। महाकाली अञ्चल अस्पतालका मेसु डाक्टर हरिकुमार श्रेष्ठ।
अस्पतालमा बेला बेलामा यहीँको लोकल मान्छेहरूले चाहिँ समन्वय गरेर अगाडि बढाउने कुराहरू धेरै देखिन्छ कि के अरे व्यवस्थापन समिति अध्यक्ष अथवा समिति नहुँदाखेरि चाहिँ त्यो कुराको जुन चाहिँ समन्वय अथवा इन्टरेक्सन गर्नुपर्ने हुन्छ। अनि कुनै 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 बेलामा चाहिँ अब जस्तै डिसिजन दिन पनि गाह्रो भइरहेको छ कि।
अहिले सुदूरपश्चिम भरिका अस्पतालका सरकारी डाक्टर समायोजनको विरोधमा आन्दोलनमा छन्। सुदूरपश्चिमका अस्पतालहरू पनि सरकारी डाक्टर विहीन हुन थालेका छन्। तर सुदूरपश्चिमका अस्पतालहरूमा डाक्टर विहीनको अवस्था आउन नदिनका लागि दबाव सिर्जना गर्ने र माथिल्लो निकायमा पहल गर्ने नै विकास समितिको काम हो। तर विकास समिति नहुँदा समस्या भइरहेको बताउँदै सेती अञ्चल अस्पतालका मेसु डाक्टर हेमराज पाण्डे।
नितान्त एउटा प्राविधिक हिसाबको विकास समिति भयो भने चाहिँ अस्पताललाई अलिकति होइन यहाँको वस्तुस्थिति बुझ्ने कुरा हुन्छ, त्यसो गर्दा चाहिँ अलिक राम्रो हुन्छ। त्यो अहिलेको पाटोलाई सम्बोधन गर्नलाई त्यसले चाहिँ के हदसम्म हुन्थ्यो होला होइन, तर दैनिक कार्यकलाप क्रियाकलाप गर्न यस्तो अरू अरू कुरा गर्नको लागि चाहिँ अब राजनीतिक मात्र भएर भने त्यो विज्ञहरूको सहभागिता हुनु जरुरी हुन्छ कि।
अस्पताल विकास समितिमा राजनीतिक व्यक्तिहरूलाई नियुक्त गरेमा भने ठूलै प्रगति हुनेमा यस क्षेत्रका चिकित्सकहरूले आशंका गरेका छन्। स्वास्थ्य क्षेत्रका विज्ञ सम्मिलित समिति बनेमा भने स्वास्थ्य सेवा प्रभावकारी बनाउन सजिलो हुने धेरैको तर्क छ। विकास समितिको अभावमा दीर्घकालीन र अल्पकालीन योजना बनाउन समस्या भएको अवस्थामा सुदूरपश्चिमका अस्पतालहरूले कहिले पाउँछन् त विकास समिति? सामाजिक विकास मन्त्रालयका सचिव गोगन बहादुर हमाल।
त्यो बनिसकेको छ त्यो अस्पताल व्यवस्थापन गठन आदेश भनेर त्यो पारित भइसकेको छ। अब हामी चाँडै चाहिँ व्यवस्थापन समितिका अध्यक्षहरू तोक्छौँ, त्यसपछि अगाडि बढ्छ।
अस्पताल विकास समितिलाई अस्पतालको व्यवस्थापन र सञ्चालन गर्ने, अस्पताल व्यवस्थापनका लागि दीर्घकालीन तथा अल्पकालीन योजना तर्जुमा गर्ने, आवश्यक साधन र स्रोत जुटाउने, अस्पतालको बजेट स्वीकृति गर्ने, अस्पतालको सेवा शुल्क निर्धारण गर्ने, भौतिक सम्पत्तिको संरक्षण तथा मर्मत सम्भार गर्ने लगायतका अधिकार दिइएको हुन्छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
समायोजनप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका चिकित्सकहरूले सोमबार पनि सुदूरपश्चिमका सरकारी अस्पतालहरू ठप्प पारेका छन्। चिकित्सकहरूको आन्दोलनका कारण सुदूरपश्चिम प्रदेशका सम्पूर्ण सरकारी अस्पतालहरूमा हिजो पनि आकस्मिक बाहेक सम्पूर्ण सेवाहरू ठप्प रहेका हुन्। सुदूरपश्चिमका 13वटै सरकारी अस्पतालहरूमा सेवा ठप्प पारिएपछि बिरामीहरू मर्कामा परेका थिए। सरकारी चिकित्सक संघ र चिकित्सक संघले संयुक्त रूपमा समायोजनको विरूद्धमा आन्दोलन गर्दै आएका छन्। उनीहरूले चिकित्सकहरूलाई संघीय सरकारको मातहतमा राखेर प्रदेश र स्थानीय सरकारमा पनि समायोजन गर्नुपर्ने माग गरेका छन्। तर सरकारले भने तीन तहमै फरक फरक सूची निकाल्दै समायोजन गरेपछि चिकित्सकहरू आन्दोलनमा रहेका छन्। यस्तै आन्दोलनमा रहेका चिकित्सकहरूले हिजो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग छलफल गरेका छन्। छलफलमा मुख्यमन्त्री भट्टले सुदूरपश्चिम प्रदेशलाई डाक्टरको पहिलो रोजाइको प्रदेश बनाउने दावी गर्नुभयो। उहाँले संघीय सरकारकै मातहतमा सबै डाक्टर राख्ने माग सम्बोधन गर्न नसकिने बताउँदै प्रदेश आफै सक्षम बन्ने बताउनुभयो। उहाँले प्रदेशलाई सक्षम र बलियो बनाउँदै लैजाने र संघीय सरकारमा रहेका चिकित्सकलाई पनि सुदूरपश्चिम प्रदेश रोज्न बाध्य बनाउने दावी गर्नुभयो। चिकित्सकहरूले भने मुख्यमन्त्री भट्टलाई दशकौंदेखिको दरबन्दी पूर्ति नभएको अवस्थामा प्रदेश कहिले सक्षम बन्छ भन्दै जिज्ञासा राखेका थिए। छलफलमा सुदूरपश्चिम स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी, सेती अञ्चल अस्पतालका मेसु डाक्टर हेमराज पाण्डेय, पूर्व मेसु डाक्टर अशोक श्रीपाइली, चिकित्सक संघ सुदूरपश्चिमका अध्यक्ष डाक्टर प्रमोद जोशी लगायतको उपस्थिति रहेको थियो।
चिकित्सकहरूको क्षमता वृद्धि विकासमा सरकारले रोक लगाउन नहुने प्रदेशसभा सदस्यहरूले बताएका छन्। हिजो बसेको प्रदेशसभा बैठकमा विशेष समय लिएर बोलेका प्रदेशसभा सदस्य भरत बहादुर खड्काले चिकित्सकहरूको पेशागत सुरक्षाको ग्यारेन्टी गर्दै योग्यता र क्षमता वृद्धि विकासका लागि अवसरबाट वञ्चित गर्दै अवरोध पुर्याउन नहुने बताउनुभयो। खड्काले अन्य प्रदेशका अञ्चल अस्पताल संघीय सरकार मातहतमा रहेकै बेला सुदूरपश्चिमका अञ्चल अस्पतालहरू प्रदेश सरकारको जिम्मा दिनुले नीति नै विभेदकारी भएको बताउनुभयो। यस्तै अर्का प्रदेशसभा सदस्य मानामती कुमारी राणाले भने अस्पतालहरू संघीय सरकार मातहतमा राख्नुपर्ने माग गलत भएको बताउनुभयो। उहाँले प्रदेश सरकारले अञ्चल अस्पतालको सेवा प्रभावकारी बनाउन पहल गर्नुपर्ने सुझाव समेत दिनुभयो। प्रदेशसभा बैठकमा विशेष समय लिएर बोलेकी प्रदेशसभा सदस्य पूर्णा जोशीले चिकित्सकहरूको हड़तालले निम्नवर्गीय व्यक्तिहरू समस्यामा परेको भन्दै आन्दोलनको विकल्प खोज्न आग्रह गर्नुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालविवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ओहो भैया, बहुत मजा ट्र्याक्टर चलाइथे, बडे सुग्घर देखत हो।
हत्तेरी, यी काका हे फे पता नहीं हुटियस, यिहिटे पावर टिलर कठै कहूँ।
बहुत मजा देख्नु, हमार फे किन्ना रहे, आज मै आपन सावै किने कहिडारम।
यहाँ सुन काका, एकर लाग धनगढी 5 तारानगरमे रहल हिमशिखर मार्ट प्रालीमे जाय परत। वहाँटे एक्सचेन्ज ओ फाइनेन्सके सुविधा फेन बावै। मै फेन वहीँ से नन्नु काका।
ए हो, ले ले भैया, मै फेन आज आपन सावै हिमशिखर मार्टमै से नानिस कहिके कहिडारम।
हजुर, हमार यहाँ पावर टिलर, मिनी टिलर, धान गहुँ कट्ना मेसिन, पानी पम्प सेट, पानी मोटर, गहुँ पिस्ना, धान कट्ना, चारा कट्ना मेसिन, मक्कै थ्रेसर, फोङ पर्ना ड्रिल, ब्रस कटर, रुखुवा कट्ना मेसिन लगायतके सक्कु किसिमके कृषि औजार भेटेनाके संगे एक्सचेन्ज ओ फाइनेन्सके सुविधा फेन उपलब्ध बावै। हिम शिखर मार्ट प्राली, धनगढी 5 तारानगर, अपने घरेम। फोन नम्बर 091527416, मोबाइल नम्बर 9815676760।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। शैक्षिक सत्र सकिन 5 दिन मात्र बाँकी रहेका बेला सुदूरपश्चिम सरकारले घोषणा गरेको छात्रवृत्ति कार्यक्रमका लागि विनियोजन गरेको रकम खातामै थन्किएको छ। विद्यालय तहमा नयाँ शैक्षिक सत्र शुरू हुने बेला र स्नातक तहमा शैक्षिक सत्रको आधा समय बित्दासम्म प्रदेश सरकारले लक्षित विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्न नसकेपछि रकम खातामै थन्किएको हो। आवश्यक कार्यविधि निर्माणमा ढिलाइ भएपछि छात्रवृत्ति कार्यक्रम कार्यान्वयन गर्न नसकेको बताइएको छ। प्रदेश सरकारले भने शैक्षिक सत्र सकिए पनि फरक नपार्ने दावी गरेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षको बजेटमा समावेश गरेका छात्रवृत्ति कार्यक्रम शैक्षिक सत्र सकिन केही दिन मात्रै बाँकी रहेका बेला समेत कार्यान्वयन नगरिएको हो। प्रदेश सरकारले माध्यमिक तहमा स्थानीय स्तरमा सर्वोत्कृष्ट नतिजा ल्याउने छात्रलाई स्नातक तह अध्ययनका लागि जयपृथ्वी बहादुर सिंह छात्रवृत्ति, माध्यमिक तहमै सर्वोत्कृष्ट नतिजा ल्याउने दलित, जनजाति, वादी, राउटे समुदायका विद्यार्थीलाई टीकाराम पार्की छात्रवृत्ति र जनआन्दोलनका घाइते, शहीद परिवार, द्वन्द्व पीडित र बेपत्ता परिवारका लागि शहीद दशरथ चन्द छात्रवृत्ति कार्यक्रम घोषणा गर्दै बजेट विनियोजन गरिएको छ। यस्तै प्रदेश सरकार र स्थानीय तहमा कार्यरत रही अध्ययन बिदा आवश्यक नपर्ने कर्मचारीका छोराछोरीलाई उच्च शिक्षा अध्ययन छात्रवृत्ति, बिदा आवश्यक नपर्ने कर्मचारीलाई उच्च शिक्षा अध्ययन गर्न शैक्षिक छात्रवृत्तिका लागि पनि बजेट विनियोजन गरिएको छ। तर अहिलेसम्म छात्रवृत्ति वितरण नगरिएपछि प्रदेश सभामा पनि सरकारको ध्यानाकर्षण गरिएको छ। प्रदेशसभा सदस्य पूर्णा जोशी।
75-76 को बजेटमा नीति कार्यक्रममा केही प्रकारका छात्रवृत्तिहरू चाहिँ घोषणा गरेको छ। अत्यन्त सराहनीय काम हो। ती छात्रवृत्तिहरू वितरण गरिरहँदाखेरि अहिलेसम्म त्यसको कार्यविधि बनेको छ कि छैन? एक वर्ष भयो उनीहरूले 75-76 मा पाउनुपर्ने छात्रवृत्तिहरू 76-77 को शैक्षिक सत्र सुरु भइसकेको छ। अनि 76-77 मा पाउनुपर्ने छात्रवृत्ति पनि होला, यो कहिले पाउँछन्, यसको लागि पनि मैले प्रदेश सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गरेँ।
विद्यालय तहको शैक्षिक सत्रको अन्तिम र स्नातक तहको शैक्षिक सत्रको मध्य हुँदा समेत छात्रवृत्ति वितरणको प्रक्रिया अगाडि बढेको छैन। प्रदेशको सामाजिक विकास मन्त्रालयले भने छात्रवृत्ति कार्यक्रम विद्यालय स्तरका विद्यार्थीका लागि नभई स्नातक तहमा अध्ययन गर्नेहरूका लागि भएकाले शैक्षिक सत्रले खासै अर्थ नराख्ने दावी गरेको छ। यद्यपि कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पर्ने कार्यविधि ड्राफ्ट गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पठाइसकिएकाले पारित भएपछि प्रक्रिया अगाडि बढाउने बताउँदै मन्त्रालयको शैक्षिक योजना तथा अनुसन्धान महाशाखाका उपसचिव झंकर विष्ट।
यो छात्रवृत्तिले विद्यालय स्तरको शैक्षिक सत्रसँग यसको चाहिँ त्यति सम्बन्ध नभएको हुनाले उच्च शिक्षाको लागि भएकोले त्यसले खासै फरक पर्दैन। कार्यविधि त बनाएको कार्यविधि एक महिनाभन्दा बढी भइसक्यो, हामीले त्यो पेश गरेका छौँ होइन, मुख्यमन्त्री कार्यालयमा मन्त्री परिषदमा पेश गर्नुको लागि यहाँबाट पेश भइसकेको छ। अब त्यो कानुन बनाउने कुराहरूमा त सजिलै हुँदैन, सबै कुराहरू हेरेर गर्ने हो, त्यो पेश भयो।
तर स्नातक तहमा पनि मक्सिरमै नयाँ शैक्षिक सत्र सुरु हुने भएकाले शैक्षिक सत्रको प्रारम्भमै सम्बन्धित विद्यार्थीलाई छात्रवृत्ति वितरण भएमा राहत पाएको महसुस गर्ने सरोकारवालाको भनाइरहेको छ भने विगतको अभ्यास समेत त्यस्तै रहेको उनीहरूको भनाइ छ। कैलाली बहुमुखी क्याम्पसका प्रमुख प्राध्यापक डाक्टर पदमराज जोशी।
विद्यार्थीहरूले भर्ना गर्दाखेरि एउटा योजना हुन्छ होइन, कुनै किसिमको सुविधाहरू, छात्रवृत्तिका कुराहरू, त्यसको पठन पाठनको स्थिति, कति वर्ष लाग्ने भन्ने सबै कुरा अनुमान गरेर विद्यार्थीले पढ्ने गरेको हुन्छ। अनि नयाँ विद्यार्थी भर्ना हुँदाखेरि विद्यार्थीलाई समस्या पर्ने भनेको भर्ना हुने बेला नै समस्या हुन्छ। यो 1-2 वर्ष अगाडि यो स्थानीय निकाय आउनुभन्दा अगाडि उच्च माविले विद्यार्थीहरूलाई छात्रवृत्ति दिन्थ्यो। एसईई रिजल्ट ठ्याक्कै रिजल्ट निक्लिने बित्तिकै परीक्षा लिएर विद्यार्थी सिफारिस हुँदाखेरि भर्ना हुँदाखेरि नै उहाँहरूलाई परीक्षामा यो भर्ना शुल्कमा छुट हुने गरी त्यसरी चाहिँ अलि सजिलो हुन्थ्यो।
प्रदेश सरकारले विद्यार्थी र अध्ययन गर्ने कर्मचारीका लागि ल्याएको 5वटा छात्रवृत्ति कार्यक्रमका लागि 15 देखि 88 लाख गरी 2 करोड 51 लाख बजेट विनियोजन गरेको छ। उक्त बजेटमा शहीद दशरथ चन्द छात्रवृत्ति 50 जना, टीकाराम पार्की छात्रवृत्ति 176 जना, जयपृथ्वी बहादुर सिंह छात्रवृत्ति 176 जना विद्यार्थीलाई वितरण गरिने जनाएको छ भने कर्मचारी र कर्मचारीका छोराछोरीतर्फ 15-15 जनाले उच्च शिक्षा अध्ययन गर्न छात्रवृत्ति पाउनेछन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
धुमधामका साथ शुरू गरिएको कैलाली भ्रमण वर्ष यात्रु प्रतीक्षालयमा सुटुक्क समापन गरिएको छ। जिल्ला समन्वय समितिले वैशाख 22 गतेदेखि शुरू गरेको भ्रमण वर्षको समापन कार्यक्रम कैलालीको चिसापानीमा सुटुक्क समापन गरिएको हो। प्रतिनिधि सभा सदस्य झपट रावलको प्रमुख आतिथ्यमा भएको समापन कार्यक्रममा भने 12 जनाको मात्रै सहभागिता रहेको कार्यक्रममा सहभागी एकजना प्रदेश सभा सदस्यले जानकारी दिए। पर्यटकीय क्षेत्रको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्ने लक्ष्यसहित वैशाख 22 गते कैलाली भ्रमण वर्षको निकै तामझामका साथ उद्घाटन गरिएको थियो। यस्तै जिल्लावासीले भ्रमण वर्ष बजेट सक्ने मेसो मात्रै भएको आरोप लगाएका छन्। सुनौ कैलालीवासीको धारणा समेटेर तयार पारिएको श्रोता प्रतिक्रिया लिएर आउँदैछन् सहकर्मी बिन्दु चन्द।
पर्यटकीय क्षेत्रको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्ने लक्ष्यसहित वैशाख 22 गते कैलाली भ्रमण वर्ष निकै धुमधामका साथ शुरू गरिए पनि समापन भने यात्रु प्रतीक्षालयमा गरिएको विषयमा धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। रोहित चन्दले लेख्नु भएको छ, जानी जानी नेपाल सक्ने, नेता भर्ने, परिवारलाई रोजगारी दिने काम हुन्छ हरेक क्षेत्रमा। कुनै गल्ती भए नितान्त नयाँ काम गर्न लागेको भए, केही कसैले कहीँ बाटो बिराएको भए त प्रतिक्रिया दिनु। यस्तो लथालिङ्ग भताभङ्ग बनाउने काम त जानी जानी भएको छ। यति वर्ष राजनीतिक गरेका र विज्ञता हासिल गरेका व्यक्तिहरूलाई हामीले हो र सिकाउने? कमल ढाँटले लेख्नु भएको छ, कार्यक्रमको नाममा बजेट सकाउने काम हो यो। जलयात्रा मात्र नभई अरू सिपमूलक कार्यक्रममा पनि यस्तै भइरहेको छ। यसका लागि जबसम्म हामी सर्वसाधारण सचेत हुँदैनौ तबसम्म यस्तै चलिरहन्छ। त्यसैले हामीले पहिले आफ्नो मन परिवर्तन गरौं, त्यसपछि भोट परिवर्तन हुन्छ अनि भोट परिवर्तन हुने बित्तिकै देश परिवर्तन हुन्छ। राजन सिंह ठकुरीले लेख्नु भएको छ, भ्रमण वर्ष कैलालीका ठूला बडा भनाउँदाका लागि भयो, उद्घाटन गरे, बजेट छुट्याएर आफ्नो पेट भरे, भ्रमण वर्ष कैलालीको उद्देश्य हो यो। रमेश भट्टराईले बजेट सकिएर हो कि गर्मी छेक्न भनेर लेख्नु भएको छ। चुडामणि भट्टले व्यङ्ग्यात्मक रूपमा गजब भएछ, खर्च कति भएछ भनेर लेख्नु भएको छ। तेज खड्काले 1.5 करोड स्वाहा गर्ने कार्यक्रम रहेछ भनेर लेख्नु भएको छ र सुरत रावलले करोड सकिएपछि लाखमा आयो भनेर लेख्नु भएको छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
होइन है बुढा, अझै सकिएन गहुँ छरेर?
ला, भन्ने बित्तिकै सकिन्छ? एक्लो मान्छे, यत्रो छर्नु छ, समय लागिहाल्छ नि। मेसिन हो र म?
त्यही भएर त मैले अस्ति नै त्यो झोले मेसिन ल्याऊ भनेर भनेको। सस्तो पनि पाइने, छिटो पनि हुने। मेरो कुरा कहाँ सुन्छौ र तिमीले?
कति किचकिच गर्न सक्छ। होइन ल, भन्न त राम्ररी भन् ल, के हो त्यो झोले मेसिन भनेको?
यसरी अस्ति नै कुरा सुन्न खोज्या भए त अहिले यति दुःख पाउनु पर्थ्यो? यो झोले मेसिनले त फर्र एक नासले मलबिउ छर्न सकिने, त्यति मात्रै हो र, तिमीले दिनभरि गर्न सक्ने काम त्यसले एकै घण्टामा गर्न सक्छ। छिटो पनि हुने, सस्तो पनि पर्ने।
हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसक्नेलाई त यो मेसिन वरदानै हो।
किन, कति पर्छ र? मेसिन भनेपछि त महँगै होला नि।
त्यति धेरै पनि पर्दैन, जम्मा 3-4 हजारमै आउँदो रहेछ।
ए, 3-4 हजारमै पो? हेत्तेरी, म बेकारमा यत्रो मेहनत गरेर घन्टौँ यो खेतमा लागिरहेको छु। अहिले नै म कृषिको मेसिन पाइने दोकानमा गएर लिएर आइहाल्छु नि बुढी।
हस् बुढा, तिमी मेसिन ल्याएर आऊ, म तिमीलाई खाजा बनाएर राख्छु। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।
तपाईंहरूकै सेवामा समर्पित the Hotel Tridip and Lodge अब अत्तरियामा।
हाम्रा विशेषताहरू: एसी नन एसी सहित डिलक्स रुमसम्मको व्यवस्था, तातो चिसो पानीको उचित व्यवस्था, हाई स्पिड वाइफाईको व्यवस्था, एसी डाइनिङ हल, स्वच्छ सफा नेपाली तथा इन्डियन खाना नास्ताको व्यवस्थाका साथै रुफटप रेस्टुरेन्ट बार। रुफटपमा 50 जनासम्म सदस्यहरूलाई सेमिनार, गोष्ठी, मिटिङ तथा फ्यामिली पार्टी गर्न सक्ने हलको व्यवस्था।
हाम्रो यहाँ momo, chowmein, chicken lollipop, chicken tandoori, mutton sekuwa, mutton तास, सलाद, खाना तथा चिसो पेय पदार्थका साथै बस्नको पनि उचित व्यवस्था छ। सम्पर्क the Hotel Tridip and Lodge, Attariya bus park अगाडि, प्रोप्राइटर अनिल कुमार बोगटी। सम्पर्क नम्बर 9848987660।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिममा स्वास्थ्य बीमा कार्यक्रममा 1,67,000 जनसंख्या मात्र आबद्ध भएको छ। हिजो स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी दिइएको हो। सुदूरपश्चिमका 5 जिल्लामा 1,67,000 बीमित रहेको र सो संख्या कुल जनसंख्याको झण्डै 10% हुन आउने स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिम प्रदेशका प्रमुख जनक साउदले जानकारी दिनुभयो। कैलालीमा 1,02,522, अछाममा 17,354, बैतडीमा 6,568, बाजुरामा 19,879 र बझाङमा 20,793 बीमित रहेका छन्। आर्थिक वर्ष 2074-75 मा 1,57,44,173 रूपैयाँ र आर्थिक वर्ष 2075-76 को फागुनसम्म 1,45,07,968 रूपैयाँ सेवा प्रादायिक संस्थालाई भुक्तानी गरिएको छ। नेपाल सरकारले सामाजिक स्वास्थ्य सुरक्षा विकास बोर्ड मार्फत 2072 साल चैत्र 25 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रमको आरम्भ गरेको थियो। सुदूरपश्चिममा अहिलेसम्म 7 जिल्लामा कार्यक्रम विस्तार भए पनि 5 जिल्लाका बीमितहरूले मात्रै सेवा पाइरहेका छन्। अन्य 2 जिल्लामा भर्खरै सेवा विस्तार भएको थियो। प्रदेशको डोटी र डडेलधुरामा मात्र कार्यक्रम सञ्चालन भएको छैन।
थारू समुदायमा देखिएको सिकलसेल एनिमिया रोगबारे बनाइएको नीतिमा सुधार गर्न माग गरिएको छ। कैलालीका विभिन्न नागरिक समाज संस्थाहरूले सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका हुन्। सरकारी अस्पतालबाट आजीवन निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, बिरामीहरूलाई रकम भन्दा पनि उपचारको व्यवस्था हुनुपर्ने, सिकलसेल भए नभएको थाहा पाउनका लागि सरकारले पहिचानको आवश्यक व्यवस्था गर्नुपर्ने माग राखिएको छ। ज्ञापन पत्र बुझ्दै सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सिकलसेलका बिरामीका लागि यस आर्थिक वर्षमा प्रदेश सरकारले छुट्याएको 1,50,000 रकम कैलालीको सेती अञ्चल अस्पताल, टिकापुर अस्पताल र कञ्चनपुरको महाकाली अञ्चल अस्पताललाई 50,000का दरले प्रदान गरिएको बताउनुभयो। उक्त बजेट कम भएको र आगामी आर्थिक वर्षको बजेटमा अझ थप बजेट छुट्याउने उहाँले बताउनुभयो। विकास र सामाजिक परिवर्तनका लागि संचार एफएमडीसी धनगढीका संस्थापक अध्यक्ष तथा कार्यकारी निर्देशक उमित बाक्चन, गैर सरकारी संस्था महासंघ नेपालका सुदूरपश्चिम प्रदेशका अध्यक्ष देवी खनाल लगायतले संयुक्त रूपमा सामाजिक विकास मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्।
धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मट्यारी बेला जोड्ने सड़क निर्माणमा लापरवाही भएको गुनासो आएको छ। सड़क कालोपत्रीको तयारीमा पुगेका बेला कालोपत्री गर्नुभन्दा अगाडि गरिनुपर्ने निर्माण कार्यमा लापरवाही भइरहेको आरोप लागेको हो। कालोपत्रीको लागि चाहिने गिटी निर्माणाधीन सड़कमा अस्तव्यस्त रूपमा राखिएको छ। सुनौ यसै विषयमा तयार पारिएको टोलटोलमा दिनेश एफएम स्तम्भ ल्याएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
उपमहानगरपालिकाको वडा नम्बर 6 मट्यारीदेखि बेला जोड्ने निर्माणाधीन सडकमा लापरवाही भएको आरोप लागेको हो। सघन शहरी विकास आयोजना अन्तर्गतको उक्त सडक लामो समयदेखि निर्माणाधीन अवस्थामा रहे पनि निर्माणमा ढिलाइ भइरहेको आरोप लागेको हो।
सिद्धराज जोशी हो। बाटो त यस्तै छ नि, अब राम्रोसँग नालै बनाइदिएन। माथि बेलातिर बनाएको छ, यतातिर आएर बनेकै छैन। अनि उता निकासीको बाटोमा हेमपाइप हालेको छ, त्यहाँ झ्याने बनाएको छ, यता चिन्डियो वाल, यता अध्रो वाल पनि छोडिदिएको छ, लो पनि उडाएको छ, कहिले पानी हाल्दैनन् यिनीहरूले, पानी पनि त हाल्नुपर्छ नि, आजको जनतालाई अलिक सुविधा हुन्छ भनेर आँखामा टालिएका छन्।
शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइको पूर्वाधार कार्यक्रम अन्तर्गत निर्माण भइरहेको सडकको लम्बाइ 3.8 किलोमिटर रहेको छ। निर्माण कम्पनीले ग्राभेल तथा गिट्टी केही स्थानमा हाले जस्तो मात्र गरेको र नबिछ्याउँदा आवत जावतमा निकै नै समस्या हुने गरेको गुनासो स्थानीयले गरेका छन्। ग्राभेल तथा गिट्टी सडकमा अलपत्र छोडेदेखि दुर्घटना समेत भएको स्थानीयले बताएका छन्। दिउँसोको समयमा त्यति समस्या नहुने गरेको भए पनि काम विशेषले राति आवत जावत गर्नेलाई निकै नै शास्ति हुने गरेको छ।
मेरो नाम वेद प्रकाश जोशी। ग्राभेल हाले जस्तो पनि गर्यो होइन, ग्राभेल हाले जस्तो गरिसके पिच्नु पनि पर्यो नि त। जस्तै हिजो मात्रै पनि साँझ राति त अब मोटरसाइकल त लाइट हुन्छ, साइकलको लाइट हुँदैन, एक्सिडेन्ट भयो। तर तीव्र गतिमा कहिल्यै भएन कि जस्तो गतिमा हुनुपर्थ्यो नि त्यो चाहिँ भइरहेको छैन। त्यो नियन्त्रण निगमन गर्ने निकायले पनि हेर्नु पर्यो।
संघीय आयोजना कार्यान्वयन इकाइले करिब 6 करोड बजेटमा लामाखड्का कृष्ण जेबीसँग ठेक्का सम्झौता गरी निर्माण भइरहेको छ। स्थानीयलाई सडक सञ्जालमा जोड्ने उद्देश्यले सडक निर्माण भइरहेको भए पनि निर्माणमा भइरहेको लापरवाहीले गर्दा स्थानीय नै थप समस्यामा परिरहेका छन्।
जुन दिनमा चाहिँ यो पिच हुने हो नि टार्गेट, त्यो अनुसार चाहिँ काम चाहिँ फटाफट गतिमा हुनु पर्यो। जस्तो टाइममा चाहिँ यो नफिजाए पनि अब दिउँसो त लाइट हुन्छ, मान्छेहरू अब ग्राभेलको साइडमा हुन्छ, राति बाइकहरूलाई पनि त्यति नै समस्या हुन्छ। अनि जो साइकलहरू छन्, साइकलहरू आएर अब हिजो मात्र एउटा साइकल एक्सिडेन्ट भएको थियो, साँझ आउनु भएको थियो, लाइटको प्रब्लम हो, त्यही भएर चाहिँ अब यो फिजाउनु पर्ने चाहिँ टाइममा हो। तर नेपालको अब यस्तै कन्डिसनै त्यही हो कि अब सुस्त गति, अब अनुगमन निकायको त्यो लापरवाही हो।
शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले धनगढी नगर क्षेत्रमा निर्माण गरिरहेको करिब 92 किलोमिटर सडकभित्र सो सडक पनि पर्ने गर्छ। हवस् त, टोलटोलमा दिनेश एफएम स्तम्भ सकियो। रोशन भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
र धनगढीमा सोमबारदेखि शिक्षक पेशागत तालिम सुरु भएको छ। धनगढीको भन्सार रोडमा रहेको लिटिल फ्लावर विद्यालयले आफ्ना विद्यालयमा अध्यापन गराइरहेका शिक्षक शिक्षिकाहरूका लागि शिक्षण पेसामा थप अब्बल बनाउनका लागि 6 दिने तालिमको आयोजना गरेको विद्यालयका प्रिन्सिपल रामचन्द्र साईले बताउनुभयो। विद्यार्थीहरू फरक फरक विषयमा अध्ययन गर्न चाहने भएकाले तालिम सुरु गरिएको साईले बताउनुभयो। तालिमबाट शिक्षकको क्षमता अभिवृद्धि तथा अध्यापनमा नयाँ अनुभव हुने आशा गरिएको छ।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
समायोजनपछि सुदूरपश्चिमका अस्पतालहरू सरकारी डाक्टर विहीन बन्दै गएका बेला विकास समिति गठनमा पनि ढिलाइ, करारमा डाक्टर राख्न र सम्झौता नवीकरण गर्न पनि चुनौती।
तामझामका साथ सुरु गरेको कैलाली भ्रमण वर्ष यात्रु प्रतीक्षालयमा सुटुक्क समापन। सहभागिता 12 जना मात्रै। नेताहरूले बजेट सक्ने मेसो मात्रै बनाएको जिल्लावासीको आरोप।
शैक्षिक सत्र सकिन 5 दिन मात्र बाँकी रहे पनि सुदूरपश्चिम सरकारले घोषणा गरेको छात्रवृत्ति विद्यार्थीले पाएनन्। आवश्यक कार्यविधि बनाउनमा ढिलाइ, शैक्षिक सत्र सकिए पनि फरक नपर्ने दावी।
चिकित्सकहरूको आन्दोलनले सुदूरपश्चिमका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प हुँदा बिरामी मर्कामा। चिकित्सकहरूको वृद्धि विकासमा रोक नलगाउन माग।
र धनगढीको मट्यारीदेखि बेला जोड्ने सडक निर्माणमा लापरवाही गरेको स्थानीयको आरोप। सडक क्षेत्रमा राखिएका निर्माण सामग्रीको व्यवस्थापन नहुँदा आवतजावतमा शास्ति।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।